यतै छ होइन, नाम कहाँ छ?
यता कता राख्ने ठाउँ छ होइन?
यो उसको छोरा
कसको छोरा? मानव आश्रममा यहाँ खाजा खाने बेला रहेछ। हाम्रो दाइले यहाँ के के सामानहरू लिएर आउनु भएको छ। हेलो हेलो, यस्तो राम्रो ठाउँ रहेछ है। टोइलेट यस्तो मानव आश्रम यस्तो छ। खान लाउनु भयो। के भएको होला कि यस्तो है?
के दिदी
माइला दाइले एक आलु चामल लिएर आउनु भएको छ।
अहिले उ गरेर रसिद बनाएर
हाम्रो दाइले यहाँ
मसला ससला नल्याएको त्यो पैसा।
पैसा पनि रहेछ होला।
मसला खोर्सानी नल्याएको त्यसै सब पैसा।
हुन्छ, त्यो त भइहाल्यो।
होइन, हाम्रो पितृहरूको नाममा हो।
पितृको नाममा छोराछोरीलाई राम्रो होस् भनेर सबै थोकमा यहाँ यस्तो छ।
नेपाल।
हाम्रो भाउजूको दान कार्यक्रम गर्न आउनुभयो यहाँ।
ल हुन्छ भन्दै
हामी एउटै सन्तान हो।
ल ल भयो।
पानी।
बस्नु।
अघि लिन पर्ने हो।
दुनियाँ ल है, ल ल।
भर्खर लियो बाबु। होइन कि हाम्रो अघि यो पनि राख्नु पर्ने हो भन्ने।
होइन, कस्तो फुकाल्नै सक्नु र।
ए यहाँ रहेछ क्या यो।
यहाँ ठुलो ठुलो खाले।
पुग्छ कि पुग्दैन होला है, कतिजना भनेको रे? बिचरा हेर त यस्तो।
ओइ, तिमीले त नखाऊ। मास्टर पिट्छु भने यिनले त देखाइन खानु मैले।
चक्लेट खानुहुन्न भने।
उसले केही भयो छैन।
ए।
किन सजिलो भयो चक्लेट खानु?
भएन, नखाने नै हो र, नखाने नै हो र। दाइले दियो त्यसो भए देखो लौ अन्त तपाईँ खाइदिनु, नखान भनेको।
पुग्यो पुग्यो।
हाम्रो आमा भलगर
हाम्रो भैँचा फेरि के हो त?
स्टाफहरू
हाम्रो भैँचा युट्युबमा।
आमा भलगर हुनुहुन्छ यहाँ। आमा भलगर तपाईँहरूले युट्युबमा भेट्टाउन सक्नुहुन्छ। हजुर, आमा भलगरले यता हेर्नु त, यहाँ आमा भलगर हुनुहुन्छ। तपाईँहरूले युट्युबमा जानुभयो भने आमा भलगर भन्ने हो भने ठ्याक्कै भेटाउनुहुन्छ उहाँलाई। ल ल,
ल धन्यवाद धन्यवाद, पहिचान गराइदिएकोमा।
माइजूहरू आश्रममा आएको हो आज। सबै आश्रमका ठिकहरू छन्।
कस्तो खै बरै, कोही कस्तो कोही कस्तो कोही कस्तो है, थरी थरीको मान्छे यहाँ आउँदा त मनै के हो के हो हुने के। के यस्तो
भित्र
पुग्यो भाउजू?
त्यो मिठाई पात तँलाई दिएको त्यो
मानव सेवा आश्रम,
ला मलाई के चाहियो र?
यहीँ सके पुगेछ।
मानव सेवा आश्रममा
सबैले आफ्नो भाग पोका पार्छन्, त्यो लालपातीलाई दिन्छन् ल खा भनेर। कसको कसको भाग कुनै त यो कसको कसको भाग हो?
दाइ दाइ ओ दाइ दाइ यता यता नि हेर्नु भएको।
ल ल ल ल,
मानव आश्रम, हामी आज मानव आश्रममा आइयो। यसरी बस्नु भएको छ आमाहरू।
त्यो त्यहाँ
गयौँ हामी त मानव आश्रम।
भर्खरै आमा अहिले आउँछ।
आउनु भाउजू, आउनु भयो।
खुसी भइरहेको
के बडा कति खुसी भएको नि।
आयो।
आमा आउँछ नजाने होला, जान दिएन होइन।
जान्न जान्न।
अहिले आमा आउँछ।
त्यसो भए आमा आएर बल्ल निकाल्नु।
6 बजे 6:30 बजीतिर आउने।
ल ल ल ल बाबाई।
धन्यवाद।
यति बाटो गयो नि हुन्छ।
ल
यति बाटो जाउँ के अघि घुम्दै घुम्दै जाने, घुम्दै घुम्दै
यताबाट जाउँ।
उति बाटो घुम्दै जाने हो र?
जताबाट हामी घुमाने जाम्मै ठाउँ देखाउने
होइन, यहाँबाट निकल्छ
हेर्दै हेर्दै घुम्दै जाने,
त्यसो उ त्यति बाटो घुम्दै कमला साँकोटको कमला घर हो पर हो।
घुम्दै घुम्दै जाउँ।
ल ल आज हाम्रो दाइ भाउजूको
के काम
भोज खुवाइयो खुवाए,
के अरे के भन्छ अरे मानव आश्रममा धेरै दान दक्षिणा गर्नुभयो।
तिम्रै भोज खुवाए।
अब
हुन त दिनै 500 फेरि
दाइ भाउजूलाई सबैजनालाई, दाइ भाउजूको छोराछोरीलाई सबैलाई राम्रो हुन्छ। यो भनेको गर्न सके सबैले गर्दा राम्रो हो।
राम्रो हुन्छ।
भएकै छ, अझै नि होस् के।
होस्, अझै नि हामीले आउँछौँ।
कति दिन जानु लागेको?
ए हो र।
हजुर,
कहाँ जानुभएको थियो?
त्यहाँ मानव आश्रम।
यस्तो फुल। आज म घर खाना खाएर अनि नाति नुहाइदिन आएर, नुहाएर पनि बजारभरि घुमेर नि के अरे मानव आश्रममा गएर अनि यहाँ फेरि दिदीकोमा आएर नि, ओहो म आज दिनभरि कहाँ कहाँ कति कति हिँडेको छु है। राम राम राम, आज त म त साह्रै धेरै भयो हिँडाइ, अब यहीँ एन्डिङ गर्नुपर्छ होला जस्तो पनि छ, घरसम्म पुग्नु पर्ला।
ए
त्यो मसला मात्रै बेस हालिदियो,
बजेले फोन खिच्न लानुभयो,
तर रुवाएकै सुनेकै छैनौँ हामीले।
रुवाइदिने अरे पर
रुन
धेरै दिन्न क्या
हो या होइन।
दुई चार टोक्टा मासु त दिनुपर्छ।
मासु।
धेरै नखाने रे।
खै रोएको खै
धेरै खायो भने चाहिँ ऊ होला
धेरै खान हुन्न,
खै
फेरि याते भात।
धेरै खान त सेतीको देउरानीको त यहाँ घाउ आन्डा ए शिलाको फातिर पिप निकल्ने।
रौ न त, रौ के रौ के, बक्सिङ हान्न लाग्छ मलाई।
अलि धेरै एक पर दुई पर खाने भात एक पर खाने।
रौ के भोक लागेको र त त्यो।
के माथि आफको रुख थियो
अझ मुखमा लग्के
हाम्रो भाउजूले भाइ हामीलाई खानै दिएनन् के अरे, पाउरोटी त जम्मै खानुभयो।
आमा छोराले भनिदिनु के।
ल हेर्नु त्यहाँ, ल हेर्नु, ल हेर्नु।
के भन्छ
ए भगवान्,
हेर
फुपू घरबाट यता आएको क्या, फुपूहरू नै आउनु थियो मैले आमाहरू। अनि त्यो
यस्तो नै हुने चाहिँ। ठुलो भाउजूले खानै खानु भएन, सानो भाउजूले पनि खानु भएन, यो बुहारीले पनि खाएकै होइन, त्यो नानीले
मलाई फोन गरेँ त्यहाँ आउनु।
ठुल भाउजूलाई त मनै परन्न थाप्ती दलिहाल्छ।
झन् के छोएकै होइन, त्यो झन् सुत्केरीले किन खाओस् है।
मैले त
मैले
श्रीनगर के हामी परिन् कि पहिला।
बालुङबाट आइरहनु नलग्दाखेरि त पाउरोटी नल्याएको र।
यसले खायो क्या दुई तिनवटा,
त्यही त अनि त्यो कस्तो कुरा
यस्तो मन पार्ने हो कि किन दैव।
दुई तिनवटा खायो। मैले
अस्ति
आउनुहोस् न गाडी लिएर,
नि है दुईवटा खाएको, तर भाउजूले सबै सकेको।
दुईटा पठाइदिएको हो।
गाडी लिएर हान्छोस्।
भाउजू
ढकट अब सक्ने भने पनि हुन्छ है भयो।
ल।
अन्त चियासित डुबेर खाए झन् कस्तो मिठो हुन।
म त छक्कै परेको थिएँ यस्तो खाना।
अन्त चिया पनि धेरै खान हुन्न।
ढिँडो आज बिहान भात खाएर हिँडेको मा उहाँ बच्चा नुहाइदिएँ, त्यहाँ त मानव आश्रममा नि पुगेँ, त्यहाँ त तल दिदी घर नि पुगेँ, त्यहाँ त यहाँ आएर ढिँडो र यो मासु खाएर म चाहिँ अब तपाईँहरूलाई बाई बाई गरेँ है त।
हस् त नमस्ते।
हस् त नमस्ते। आज भयो भाउजूसित हो कि यसरी हिँडेको हामी राम दोस्ती बनेर हामी यो भाउजूसित दिनभरि बिहानदेखि निस्किएको मान्छे दिनैभरि साँझमा आएर यहाँ खाना खान लाग्छौँ, ढिँडो खान लाग्छौँ। अब कोठा जाने खाएर। खै नआउने घिउ?
तर्सित के तर्सित
ए ल यसले यहाँ घिउले आमा
बाजेलाई
अघि दाइले ल्याएको रे गाउँबाट, भाउजूले अस्ति नै आएर भाउजू आउनु बेला छोड्न आउनुभयो, बरु फेरि भाउजूलाई लिन आउनुभएको थियो
मलाई किन चिकन हाल्नु आफूले खानु हुन्छ
होइन हाल्दैन।
दाइले, आज यस्तो नौनी लिएर आएको रे के, यस्तो कता त कति साह्रो छ र।
खोर्सानी खानु, खोर्सानी खानु
यो फ्रिजमा राखेको साह्रो हुन्छ।
ल झिकेर
हाल्दै त्यहाँ रहेको बिला आज बिहान बनाएर अन्त आऊ भनेको के। कटो खाने साह्रो भएछ पनि। फ्रिजमा राखेको साह्रो हुन्छ, चिसो।
ए
कटो खाने नबोले मैले अझ रामा रामा हेरेको थिएँ, म नबोलेको।
किन बोल्ने त नि त्यत्रो हालेर नि। यी यहाँ देखाउनु परेन, मैले ठुल्लै खाएर कस्तो होला त्यो
भोलि छेरपाती लाएर बल्ल आँखा लागेर
लाग्छ ल भयो भयो अब त अझ यहाँ यत्रो छ, मैले भोलि खानु न अन्त होला।
बल्ल भन्छु
ए ल ढिँडो खानु लाग्यो भाउजू, मिठो छ ढिँडो?
मिठो हजुर खाइन्छ नि त्यो।
ढिँडो नि किन मिठो नहुने? ल ल
खानु त
दाल अझै खाइसक्नु भएन र।
खाइयो मासु, मासुको ग्रेभी अनि घिउसँग।
अन्त झोल राख्ने होला, झोल हाल्नु भएको थियो यहाँ
सन्तोषले भात खान लाइछे।
इसके साथ
ओ अकबरे होइन, अकबरे
पानी लिएर लान
कभरे
अकबरे। ल ठिक छ, ल सक्छु कि आज। अच्छा छ।
के खोर्सानी?
ल
बजारमा थाहा है खोर्सानी राक्षस हो भन्ने नि।
ल आज यो भाउसी दिनभरि घुमेको, अब फेरि भोलि त कता कता होइन्छ।
भइन कहीँ नि हुनुहुन्छ।
अनि आज के हुन्छ, अब फेरि भोलि के हुन्छ, आजको लागि यति है त। बाई बाई गर्छु, भोलि फेरि अर्को भ्लगमा फेरि भेटौँला। ल बाई बाई।